र sabalpost.com निरन्तर रूपमा तपाईँहरूको बिचमा सबल संवाद कार्यक्रम मार्फत लाइभ गरिराखेको छ। र आज हामीसँग कुराकानी गर्नका लागि बाल रोग विशेषज्ञ तथा नेपाल चिकित्सक संग लुम्बिनी अञ्चल शाखाका महासचिव सन्तोष पोखरेल हुनुहुन्छ। सन्तोषजी, स्वागत छ sabalpost.com को सबल संवादमा।
हजुर नमस्ते, धन्यवाद।
अनि आरामै हुनुहुन्छ?
ठिक छ एकदम।
के गर्दै हुनुहुन्छ अहिले? लकडाउनको अवस्था छ।
हामी चाहिँ मेन त हाम्रो लकडाउन भए पनि हाम्रो फोनबाट धेरै परामर्शहरू हामीले दिइराखेका छौँ। हामीले टेलिमेडिसिन जस्तो प्र्याक्टिस पनि गरिरहेको छौँ प्रत्यक्ष, अनि हामी फोनको आधारमा सिम्टमहरू जज गरेर ट्रिटमेन्ट गर्ने पनि काम गरिरहेको छौँ र उस्तै परेकोहरूलाई आम्दा अस्पतालमा भेट्न आउनु भनेर हामीले आम्दामा चाहिँ आम्दा बाल अस्पतालमा फिभर क्लिनिक र फिभर क्लिनिक बिहान 9 देखि 2 बजीसम्म र हामीले इमर्जेन्सी सेवा 24 घन्टा दिइरहेको छौँ। त्यहाँ भर्ना भएका बिरामीहरू छन्, उनीहरूको राउन्ड पनि लिन गइरहेको छौँ। यस्तै गर्दै अनि मेन त अहिले न्युजहरू पढिरहेछौँ।
जे होस् अहिले व्यस्तै हुनुहुन्छ।
अरू बेलाभन्दा धेरै फुर्सदिलो, तर व्यस्त चाहिँ अरू जेनरल पब्लिकभन्दा चाहिँ व्यस्त नै मान्नु पर्यो।
अनि अहिले कोरोना सङ्क्रमणको कारण अब विश्वभरि नै सङ्क्रमण भएको छ र नेपाल पनि त्यसबाट अछुतो छैन।
हजुर।
तपाईँ बाल रोग विशेषज्ञ पनि हुनुहुन्छ। यो कोरोना सङ्क्रमण चाहिँ अरू व्यक्तिहरूको तुलनामा बालबालिकाहरूमा चाहिँ कस्तो पाउनुभएको छ?
अब दुईवटा कुरा हुन्छ यसमा चाहिँ, एउटा सङ्क्रमणको कुरा र एउटा जटिल अवस्थामा पुग्ने कुरा र मृत्यु हुने मोर्टालिटीको कुरा हुन्छ होइन। सङ्क्रमण त त्यति कमी छैन होइन, तर अब जस्तो हामीले किनकि सबै टेस्टिङहरू नभएको मात्र हुनसक्छ, तर बच्चाहरूमा ठुलो मान्छेमा भन्दा निश्चय नै यसले जुन ठुलो मान्छेमा प्राणघातक रोगको रूपमा चिनिन थालेको छ भने बच्चाहरूमा अझै प्राणघातक हो भनेर भन्ने अवस्था छैन।
ए हजुर।
अब स्टडीहरू हामीले धेरै कम छ, जस्तै अहिलेसम्मको हामीले जति मेडिकल जर्नलहरू हामीले स्टडी गरेर हेर्छौँ, चाइनाको स्टडीहरू भएको छ अहिले, र लेटेस्टली चाहिँ युएसको अमेरिकाको डाटा र इटलीको डाटाहरू जुन हामीले अहिले जर्नलमा पब्लिस भएको छ त्यसलाई हामीले हेर्दाखेरि चाहिँ जस्तै चाइनामा लेस देन 3% थिए बच्चाहरू 18 वर्षभन्दा मुनिको होइन।
हजुर।
अब उनीहरूमा हामीले लगभग 82,000 जनाहरूलाई सङ्क्रमण हुँदाखेरि त्यहाँ एराउन्ड 2500 जति बच्चाहरू थियो।
हजुर।
अब त्यसमा पनि अब 10 वर्षभन्दा मुनिकाको चाइनामा सायद मृत्यु नै भएन भने एकजना मात्रै 10देखि 18 वर्ष बिचको चाहिँ एकजनाको मृत्यु भएको छ, त्यो पनि अलिक अलिक क्रोनिक कन्डिसनको भनेपछि ठुलो मान्छेको तुलनामा त्यति ज्यादा चाहिँ होइन।
हजुर।
तर कस्तो छ भन्दाखेरि तर बच्चाहरूमा एउटा कुरा अलिक बढी रिस्क चाहिँ के छ भन्दाखेरि उनीहरूमा लक्षण कम हुने अथवा लक्षणै नहुने, तर उनीहरू क्यारियर भएर जस्तै बोकिरहेको छन्, रोग बोकिरहेको छन् तर लक्षण नहुने, त्यस्तो चाहिँ हामीले धेरै नै देखेको छौँ।
हजुर। ए हजुर। जस्तो मृत्युको दर चाहिँ कस्तो छ? सङ्क्रमणको दर त भइहाल्यो, मृत्युको दर कस्तो छ?
यो रोग धेरै जसो यो रोग जस्तो हाम्रो मृत्यु हुनेहरूमा पनि एउटा इम्युनिटीको कारण नै मृत्यु भएको तथ्यहरू धेरै आइरहेको छ। जस्तै हाम्रो धेरै जसो हाम्रो बच्चामा निमोनिया भएर गलाउँछ भन्छ, त्यो निमोनियामा पनि एउटा हाम्रो साइटोकाइन भन्ने एउटा के भन्छ त्यसलाई हामीले ज्वरो आउँदाखेरि रिलिज हुने, हाम्रो शरीरबाट रिलिज हुने तत्त्वहरू त्यो चाहिँ बढी रिलिज भएको कारणले गर्दाखेरि ठुलो मान्छेहरूमा धेरै गलाउने गरेको छ।
हजुर।
तर बच्चाहरूको यो इम्युनिटी स्पेसली झन् अझ हामीले 2 वर्षदेखि 8 वर्षमा हाम्रो यो इम्युनिटी सबभन्दा बेस्ट ग्रो हुने टाइम हो र त्यही भएर पनि सायद यो बच्चाहरूमा ठुलो मान्छेमा भन्दा रोगसँग लड्ने क्षमताको त्यति बेला अथवा आफ्नो शरीरले इम्युन रेस्पोन्स गर्ने तरिका एकदम बेस्ट टाइम चाहिँ बच्चा भने त्यस्तै जसरी हामीले खोपहरू बालबच्चा बच्चाको उमेरमै खोप दिनु राम्रो भनेर खोप त्यति बेला दिन्छौँ नि, हो त्यो यति बेला पनि त्यो कुनै पनि कीटाणुको सङ्क्रमणलाई हाम्रो बच्चाको इम्युनिटीले बच्चाको शरीरले ह्यान्डल गर्न त्यससँग ट्याकल गर्न एप्रोप्रिएट भयो भने जस्तो चाहिँ मलाई लाग्छ।
हजुर। हजुर।
त्यसकारण पनि मृत्युदर चाहिँ अमेरिकामा चाहिँ 10 वर्षभन्दा मुनिको बच्चाहरू पनि 2-4 जना मात्र यो केस रिपोर्टको रूपमा मात्र गर्न मिल्ने जस्तो देखियो।
हजुर।
जुन हिसाबले हामीले 70-80 वर्षहरूकोमा मृत्युदर छ त्यसरी बच्चाहरूमा छन्। तर बच्चाहरूको यसको अर्थ यो होइन कि बच्चाहरूमा त केही ख्यालै नगरी हुन्छ भन्ने चाहिँ हुँदै होइन। बच्चाहरूले पनि उत्तिकै सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ, बच्चाहरूले पनि उत्तिकै साबुन पानीले हात धुनुपर्छ।
हजुर।
उनीहरू चाहिँ अब घरमा हजुरबुवा हजुरआमाहरू हुनुहुन्छ तर बच्चाहरूमा के पनि नभए जस्तो हुन्छ, अथवा बच्चाहरूमा लक्षणै हुन्न भन्ने चाहिँ होइन, लक्षण पनि हुन्छ तर उनीहरूले केही नभए पनि रोग चाहिँ सारिरहेको हुन्छन्।
जस्तो यो बच्चाहरूलाई त्यो जोखिमबाट बचाउनका लागि इम्युनिटीको कुरा त आइहाल्यो, इम्युनिटी पावर बढाउनका लागि बच्चाहरूलाई के के खुवाउनुपर्छ, के त्यसमा पनि ध्यान दिनुपर्ने होला, खानपिनमा पनि।
यो बच्चा मात्र नभएर सबैले नै खुवाउनुपर्छ होइन, पौष्टिक आहारहरू नै हो। यसमा चाहिँ अब हाम्रो खानाको मुख्य दुईवटा किसिम हुन्छ कि एउटा हामीले मेजर फुड र एउटा माइनर फुड भन्छ। मेजर फुडमा, मेजर बल्कमा चाहिँ कार्बोहाइड्रेट, फ्याट र प्रोटिन पऱ्यो। त्यो चाहिँ हामीले दाल भात यस्तो खाँदाखेरि कार्बोहाइड्रेट, फ्याट, प्रोटिन। अर्को चाहिँ हाम्रो माइक्रोन्युट्रिएन्ट हुन्छ। माइक्रोन्युट्रिएन्ट भनेको चाहिँ जस्तै iron, calcium, zinc, phosphorus, molybdenum, यस्तो सूक्ष्म तत्त्वहरू हामीले अरू खानाहरूबाट धेरै पाउँछौँ। जस्तै हामीले सिजन अनुसारको फलफुलहरू भयो, जस्तै अब हाम्रो लसुन, अरू किसिमको कागती अथवा यस्तो अरू फलफुलहरू हुन्छ नि, यस्तो यस्तो अरू कुराहरू, खनिज पदार्थहरू यस्तो यस्तो बढी पाइने चाहिँ युजली रेगुलर फुडहरूभन्दा पनि अरू सहायक फुडहरू पनि सिजन अनुसारको फलफुल जस्तै केरा, आजकलको स्याउ, अरू अङ्गुर, यस्तोहरूमा पनि अरू अरू खनिज पदार्थहरू बढी पाइन्छ।
हजुर।
त्यसकारण ब्यालेन्स डाइट हुनु पऱ्यो। अब यो मैले खास यो इम्युनिटी बढाउने कुरा चाहिँ कस्तो भनेको हाम्रो एज अनुसार पनि इम्युनिटी रेस्पोन्स फरक हुन्छ कि। जस्तै अब बच्चाहरूको इम्युनिटी रेस्पोन्स, भर्खर नवजात शिशुको इम्युनिटी रेस्पोन्स एकदमै हुँदैन, उनीहरूको प्यासिभ भन्छ, आमाको शरीरबाट जे इम्युनिटी लिएर छ त्यही मात्रै हुन्छ।
हजुर।
बिस्तारै बच्चा डेभलप हुँदै जान्छ, हाम्रो इन्भाइरोमेन्टसँग भाइरसहरूको सङ्क्रमण बढ्दै बढ्दै गइसकेपछि हामीलाई कति कति छ हाम्रो शरीरमा। अब हुन त अब हामीले अहिले कोरोना कोरोना भनेर यसरी भाइरस जुन हामीले भनिरहेको छौँ नि होइन, हाम्रो शरीर भनेको चाहिँ भाइरसहरूको खानी हो कि मेरो शरीरमा मिलियन्स एन्ड मिलियन्सहरू भाइरस ब्याक्टेरियाहरू मेरो नर्मल फ्लोराहरू भएर बसिरहेको हुन्छ कि।
हजुर। हजुर।
अब तर त्यसले हामीलाई रोग लाग्दैन, त्यही भएर हाम्रो अब तर के हुन्छ, हाम्रो शरीरले त्यसलाई खेलाउन पचाउन सिकिसकेको हुन्छ र त्यही भएर हाम्रो शरीर भनेको चाहिँ यो माइक्रोफ्लोराहरूको, माइक्रो अर्गानिजमहरूको खानी हो।
हजुर।
हरेकजनाको शरीरमा यो हुनैपर्छ र हुन्छ नै। तर अब कोरोना भन्ने कोरोनाको पनि कुनै किसिमको अरू किसिमको प्रजातिहरू हाम्रो शरीरमा नर्मली बसेको पनि हुनसक्छ, तर अहिले किसिमको प्रजाति म्युटेसन भएर आयो हाम्रो चमेराहरू मार्फत अथवा अरू अरू वन्यजन्तुहरू मार्फत भन्ने आएको छ।
हजुर।
र त्यो चाहिँ अब हाम्रो शरीरले पचाउन अलि अलि नसक्ने, स्पेसली झन् अब रोगसँग लड्ने क्षमताको कमी भएको, रोग प्रतिरोधात्मक शक्ति कम भएको बुढाबुढीहरूलाई चाहिँ अझ अझ छिटो गलाउने खालको देखियो।
हजुर।
र अब त्यति मात्रै हो।
जस्तो यो कोरोना भाइरसको सङ्क्रमण चाहिँ कस्ता रोगीहरूलाई बढी छिटो हुन्छ, छिटो एट्याक गर्छ?
जस्तो अब अनि अब हामीले अहिले चाहिँ नि कोरोनाको पनि धेरै किसिमको देखिएको छ। एउटा चाहिँ अब यत्तिकै बोक्ने तर लक्षण नभइकन हिँडिराख्ने, यत्तिकै क्यारियर भन्छ, त्यो क्यारियरहरू पनि अहिले थुप्रै भेटिन थालेको छ अहिलेको लेटेस्ट स्टडीहरूमा।
ए हजुर।
र
हो।
लक्षण भएर अस्पतालै पुर्याउनु पर्ने खालको चाहिँ दीर्घ रोगीहरू, अब जस्तै अहिले पनि यो त एकदम थाहा भएको कुरा, अब जस्तै मधुमेहको औषधि खाइरहेछ, प्रेसरको औषधि खाइरहेछ, अथवा कुनै डायलिसिस गरिरहेछ, किडनीको समस्याहरू छ, प्रेसरको स्पेसली मुटुको समस्या भएको र फोक्सोको समस्याहरू भएकोलाई चाहिँ यदि कोरोना सङ्क्रमण भयो र त्यसले यदि माथि हाम्रो रुगाखोकीको रूपमा मात्र कन्ट्रोल भएन र यदि फोक्सोमा त्यसको असर पुग्यो भने चाहिँ अलि अलि जटिल हुने देखिएको छ।
हजुर।
जस्तै अब क्यान्सरको रोगीहरूले अब क्यान्सरको औषधि प्रयोग गरिरहेको छ, त्यो औषधिको साइड इफेक्ट भनेको हाम्रो रोग प्रतिरोधात्मक क्षमताको कमी गराउँछ।
हो।
अब जस्तै कुनै कुनै मान्छेले ट्रान्सप्लान्ट गरेको छ, ट्रान्सप्लान्टको अब किडनी ट्रान्सप्लान्ट गरेको छ, लिभर ट्रान्सप्लान्ट गरेको छ, उसले त्यो ट्रान्सप्लान्ट आफ्नो शरीरले त्यसलाई रिजेक्सन नगरोस् भनेर उसले औषधि खाइरहेको भने चाहिँ त्यो औषधिले उसको रोगसँग लड्ने क्षमता यस्तो मान्छेहरूमा चाहिँ बढी असर गरेको देखिएको छ।
हजुर। जस्तो कोरोना सङ्क्रमण भयो भन्ने सामान्य अनुमान चाहिँ आफूलाई के कस्तो लक्षणहरू देखियो भने आफूले अनुमान गर्न सकिन्छ?
अहिले चाहिँ यस्तो अब हरेक मान्छेलाई कोरोना सङ्क्रमण अहिलेको अब जुन हामीले इपिडेमिक भन्छ नि, इपिडेमिकको डेफिनेसन पुरा फरक हुन्छ है। जस्तो हामीले कसरी भन्छ भन्दाखेरि अब ज्वरो आउने, खोकी लाग्ने, अहिले अप्ठ्यारो किसिमको खोकी लाग्ने, रुगा लाग्ने, यो सिम्टमहरू जिउ दुख्ने सबैलाई हुन्छ।
हजुर। हजुर।
स्पेसली बच्चा बच्चीको हकमा पखाला पनि लाग्ने हुन्छ र खोकी चाहिँ अलिकति नराम्रो खालको खोकी लाग्छ होइन। अनि यो सिम्टम त अरू थुप्रै भाइरल ज्वरोहरूमा हुन्छ होइन, कोरोना जस्तो थुप्रै लाखौँ भाइरस।
ए हजुर। हुन्छ। हजुर।
तर हामीले यसमा ट्राभल हिस्ट्री एक नम्बर होइन, एक नम्बर ट्राभल हिस्ट्री यदि त्यस्तो भएको मान्छे, किनकि हाम्रो योभन्दा पहिला यस्तो खालको कोरोना त हामीले कोरोनाको एउटा कोभिड-19 भन्ने प्रजातिको मात्र कुरा गरिरहेको छौँ है। यो कोभिड प्रजाति पहिला थिएन, यो प्रजाति त एक ठाउँबाट उत्पन्न भयो र यो अहिले फैलिरहेछ।
हजुर।
फैलिने त माध्यम चाहिँ ट्राभल हिस्ट्री एकदम इम्पोर्टेन्ट।
हजुर।
जहिले पनि हामीले त्यो मान्छे चाइना अथवा युरोपबाट अथवा अमेरिकाबाट अथवा अरू अरू नजिकको त्यो कोभिड-19 भएको देशहरूबाट आएको छ कि छैन ट्राभल हिस्ट्री, अथवा उसको घरमा बस्ने अरू मान्छेहरू कतैबाट आएर बसेको छ कि छैन, अथवा कहिले कोभिड पोजिटिभ भएको मान्छेको सम्पर्कमा आएको छ कि छैन, यो लक्षण प्लस उसको ट्राभल हिस्ट्री र कन्ट्र्याक्ट हिस्ट्री पोजिटिभ देखियो भने मात्रै हामीले कोरोना हो कि भन्ने शङ्का हुन्छ।
हजुर।
नै भने यो लक्षणको आधारमा मात्रै चाहिँ कोरोना भन्न मिल्दैन, हाम्रो ट्राभल हिस्ट्री चाहिँ एकदम इम्पोर्टेन्ट।
ए, जस्तो यसको लक्षण चाहिँ व्यक्ति अनुसार फरक फरक हुन्छ।
होइन, लक्षण एउटै, मैले भने नि ज्वरो आउने, रुगा लाग्ने, खोकी लाग्ने, त्यो अब अलिक ठुलो मान्छेहरूमा चाहिँ गलाउन थाल्ने नि स्यासी हुने, श्वास प्रश्वासमा गाह्रो हुने, अलिकति जटिल अवस्थामा चाहिँ। बच्चाहरूमा चाहिँ अलिकति झाडा पखाला पनि जस्तो पनि लाग्ने, हल्का पखाला लाग्ने, खोकी चाहिँ अलिकति नराम्रो खोकी लाग्ने, त्यही नै भन्छ। तर लक्षण एउटै हो। तर यो मान्छे कुनै न कुनै किसिमबाट यो कोरोना भएको व्यक्तिको सम्पर्कमा आएको छ कि छैन भन्ने कुराको हामीले हिस्ट्रीबाट त्यसलाई हामीले छुट्याउनु पऱ्यो। ट्राभल गरेको छ कि छैन र ट्राभल गरेर आएको मान्छेसँग सम्पर्कमा छ कि छैन, त्यति दुईवटा क्वेसन छुट्याइ पुग्छ।
जस्तो यो भाइरस चाहिँ कसरी सर्छ एक व्यक्तिदेखि अर्को व्यक्तिसम्म?
यो त त्यही नै हो सर्ने तरिका भनेको त। अब अहिलेसम्मको स्टडी अनुसार चाहिँ ड्रपलेट इन्फेक्सन भन्ने नै आएको छ। जस्तै हामीले हाच्छिउँ गर्दाखेरि, खोक्दाखेरि हाम्रो नाकबाट हाम्रो एकदम सानो सानो माइक्रो ड्रपलेट हुन्छ, सानो सानो सूक्ष्म पानीको जस्तो फोकाहरू हाम्रो हावामा उड्छन् हो।
हजुर
त्यही हावामा उडेको फोकाहरू यदि अर्को मान्छेले को नाकमा, आँखामा, मुखमा पऱ्यो भने त्यहाँबाट प्रवेश गर्छ अर्कोको शरीरमा। अथवा अब कसैले रुगा लागेको छ, सिगान पुछ्यो, सिगान पुछेर त्यही हातले टेबलमा छोयो, टेबलमा अब त्यो सिगान पुछेको ओसिलो त्यहाँनिर माइक्रो ड्रपलेटहरू सिगानको ओसिलोपनाहरू टेबलमा थियो, त्यही टेबलमा उसले छोएको थियो, एकछिनपछि अर्को मान्छे आएर त्यही टेबलमा छोयो अथवा ह्यान्डलमा छोयो र अब उसले छोएको ठाउँमा त्यो छोएर त्यो हातले फेरि आफ्नो नाकमा छोयो भने फेरि उसको त्यसमा प्रवेश गर्यो।
हजुर
अहिलेसम्मको थ्योरी चाहिँ त्यति नै छ, ड्रपलेट इन्फेक्सन ड्रपलेटबाट मात्र सर्छ भन्ने छ। तर रिसेन्टली अहिले कुनै कुनै स्टडीहरूले फेरि के के देखाएको छ भने यो sometimes it can be airborne भन्छ। एयरबर्न भनेको चाहिँ हावामा तैरिएर पनि यसको कीटाणुहरू धेरै बेर बस्न सक्छ है भन्ने पनि अहिले कुनै कुनै त्यो हाम्रो इलेक्ट्रोन माइक्रोस्कोपले हेर्दाखेरि चाहिँ हावामा तैरिएर पनि केही समयसम्म उडेको, जो उड्न सफल भन्ने कुनै कुनै उयोहरूमा देखाइरहेको छ। त्यही भएर अहिले मास्कको कुरा आइरहेको छ नि होइन। अब मास्क चाहिँ स्टिल अहिलेसम्म पनि हामीले स्पेसली भनौँ भने डब्लुएचओले, विश्व स्वास्थ्य सङ्गठनले आजको दिनसम्म है, अब भोलि यसको मास्कको विषयमा चेन्ज हुनु पनि सक्छ।
हजुर।
त्यही भएर मास्क लाउनु पर्ने भनेको चाहिँ जो बिरामी छ उसले मास्क लाउनु, किन भन्दाखेरि खोक्दा हाच्छिउँ गर्दा सर्छ, अथवा जो बिरामी छ उसको सेवामा बस्नेहरूले लाउनु, नै पनि अरूले मास्क लाउनु पर्दैन यसको लागि भन्नाले कोरोनाबाट बचिन्जेल मास्क लाउनु पर्दैन भन्ने चाहिँ अहिलेसम्मको बुझाइ छ। तर अब फेरि ड्रपलेट मात्र होइन, यो एयरबर्न पनि हो भन्ने कुराको एकदम तथ्याङ्कहरू स्ट्रङ इभिडेन्स देखियो भने चाहिँ पछि हामी सबैले मास्क लाउनुपर्छ।
जस्तो यो हावामा चाहिँ कति समयसम्म बस्छ भन्ने कुरा आइरहेको छ, तपाईँहरूले अध्ययनले के चाहिँ देखाइरहेको थियो?
अहिले चाहिँ कस्तो भने ठ्याक्कै यति भनेर चाहिँ तोकेको छैन। जस्तै यो के छ भन्दाखेरि हामीले चाहिँ त्यो हावाकै टेस्टहरू गर्दै पनि हिँड्नुपर्छ। अहिले चाहिँ हामीले ल्याबमा गरेको स्टडीहरूमा जस्तै अब माइक्रोबायोलोजिस्टहरूले ल्याबमा एकजना मान्छेलाई खोक्न लाउने, हाच्छिउँ लाउने र त्यसपछि त्यसको चाहिँ हावामा कति रहिरहन्छ भनेर हेर्दाखेरि चाहिँ अहिले दूरी हेरेको छ। दूरी हेर्दाखेरि चाहिँ यो अहिले 10 मिटर 15 मिटरसम्म पनि त्यो हावामा चाहिँ इलेक्ट्रोन माइक्रोस्कोपले त्यसको उयोहरू भाइरसहरू डिटेक्ट गरेको छ। तर ठ्याक्कै यति लामो समयसम्म भन्ने चाहिँ छैन। हावा उड्दाखेरि उड्यो भने त हावामा तैरिराख्ने पनि भयो धेरै समयसम्म, त्यसलाई हामीले स्टेरिलाइज नगर्दासम्म एयरबोर्न डिजिजहरू चाहिँ यो हावालाई हामीले फेरि स्टेरिलाइज नगर्दासम्म अथवा त्यो हावा अरू कुनै ठाउँमा ठोकिएर नबस्दासम्म चाहिँ हावामा रहिराख्ने सम्भावना चाहिँ जटिल हुन्छ।
हजुर। जस्तो यहाँ मास्कको कुरा पनि जोड्नुभयो, अहिले मास्क चाहिँ विभिन्न खालका मास्कहरूको प्रयोग भइरहेको छ।
हजुर,
यसबाट बच्नका लागि चाहिँ कस्तो खालको मास्कको प्रयोग गर्नै पर्ने भयो भने?
होइन, अब मैले तपाईँलाई यो कुरा एकदम राम्रोसँग भन्छु। कस्तो छ भन्दाखेरि मैले अहिलेसम्मको है, आजसम्मको, अब भोलिको दिनमा यसको इभिडेन्स बेस भएर चेन्ज हुनसक्छ होइन। आजसम्मको रिकमेन्डेसन के हो भन्दाखेरि नि यो मास्क भनेको जस्तो अब जो बिरामी छ त्यसले लगाउने हो, अरूलाई नसारौँ भनेर। बिरामी मान्छेले यत्तिकै घर बस्दाखेरि अथवा सामान्य रूपमा बाहिर हिँडडुल गर्दाखेरि मास्क लाउनु पर्दैन।
हजुर
जस्तो सपोज मैले अब एउटा इक्जाम्पल दिन्छु, तपाईँहरू अब तपाईँ 15जना मान्छेहरू बाहिर यसरी बसिराख्नु भएको छ र अब
हजुर
15जनाले मास्क लाउनु भएको छ होइन, तर त्यहाँ एकजना जो मान्छे उहाँले चाहिँ मास्क लाउनु भएको थिएन भने चाहिँ जो बिरामी हुनुहुन्थ्यो उहाँले मास्क लाउनु भएको थिएन, तर तपाईँहरू 15जनाले मास्क लाउनु भएको छ भने चाहिँ उहाँले खोक्दा आछिङ गर्दा आएको कीटाणु तपाईँलाई सङ्क्रमण हुने सम्भावना बढी नै रहन्छ।
हजुर हजुर
तर तपाईँहरू 15जना नै त्यसरी बसिराख्नु भएको थियो, तर जो बिरामी थियो उसले मात्रै मास्क लगाएको छ, तर तपाईँहरूमध्ये कसैले पनि 15जनाले मास्क लाउनु भएको छैन भने चाहिँ त्यो सङ्क्रमण त्यो बिरामीबाट तपाईँहरूमा आउने सम्भावना ज्यादै नै न्यून हुन्छ। त्यही भएर मास्कको प्रयोग बिरामीले गर्ने हो प्राइमेरीली अहिलेसम्मको डाटा अनुसार।
हजुर
र अब यो कुन मास्क कस्तो मास्क भन्ने चाहिँ कस्तो भन्दाखेरि हामीले एरोसोल जेनेरेटिङ भनेर भन्छ। त्यो भनेको जसले जस्तै हामीले बिरामीहरूको खकार निकाल्नु पर्यो, बिरामीहरूलाई गरेर भनेर जाँच्नु पर्यो, अथवा यो सक्सनहरू गर्नुपर्ने हुन्छ, अथवा कहिलेकाहीँ त्यो ड्रिल गर्नुपर्ने एरोसोल जेनेरेटिङ प्रोसिजरहरू गर्दाखेरि चाहिँ हामीले त्यो N95 भन्ने मास्क, अब जुनमा चाहिँ माथि यो नाकको डडालोमा छोपिएको हुन्छ, इयर खोल्नको लागि थोरै स्पेस हुन्छ र त्यसले ब्यारियरको काम गर्छ, त्यो चाहिँ लगाउने भन्ने छ।
हजुर
अदरवाइज चाहिँ अरू बेलामा चाहिँ यो सिम्पल मास्कले पनि काम गर्छ। र अहिलेको जस्तो यो अब जुन मास्क मात्र होइन, पिपीकै कुरामा पनि धेरै कुरा उठेको छैन, पिपी छैन यो गर्दैन, तर त्यसको पनि अहिले एउटा मापदण्ड तयार गरेको छ। जस्तै अब सामान्य काउन्टरमा बसेर नाम लेखाउने मान्छेले त्यति पिपी लगाइहाल्नु पर्ने, उसले सिम्पल ग्लोभ्स मात्र लगाए पनि पुग्ला होइन। अथवा नाम दर्ता गर्नेले, अब यहाँ त सबैजनाले अब जसले डाइरेक्टली गएर बिरामीलाई जाँच्छ नि उसले चाहिँ लाउनु पर्ने।
हजुर।
अब लाउँदाखेरि पनि कस्तो भने हाम्रो त मास्ककै साइन्टिफिक इभिडेन्सको कुरा गर्ने हो भने त त्यो के अरे N95 mask पनि हामीले 6 घन्टा गरेर फालिदिनुपर्छ।
हजुर।
र एकचोटि मास्क लगाएपछि हामीले पानी खानेकुरा केही खानु हुँदैन र त्यो मास्कलाई चलाइराख्नु हुँदैन। चलायो भने पनि स्ट्रिप मात्र छुने हो, त्यो अगाडि नाकमा छुइराख्ने गर्ने हुँदैन।
ए
नै भने त झन् त्यो मास्क लाउँदाखेरि हामीले अरू मास्क लगाएको छ, बेला बेला खोलेछ, फेरि कुरा गरेछ, फेरि अझ झन् मास्क लगायो, झन् खोक्ने बेलामा मास्क खोलेर खोक्यो भने त त्यो केही अर्थै रहेन।
अर्थ
खोक्दा चाहिँ मास्कभित्रै गर्नु पऱ्यो ताकि अरूलाई नसरोस् भनेर मेन मास्क लाउन चाहिँ।
हो हो हो। जस्तो त्यो मास्कको कुरा अझै महत्त्वपूर्ण लाग्यो मलाई। जस्तो 6 घन्टासम्म प्रयोग गरेपछि त्यसलाई फेरि धोएर प्रयोग गर्ने हो कि के त्यसको नयाँ प्रयोग गर्ने?
होइन, त्यो चाहिँ युज एन्ड थ्रो, कम्पनीको नियमअनुसार चाहिँ त्यो चाहिँ युज एन्ड थ्रो नै हो। त्यही भएर अब स्पेसली N95 मास्कहरू छ नि, त्यो चाहिँ युज एन्ड थ्रो नै भन्छ। रियुज गर्दाखेरि त्यसबाट कस्तो हुन्छ भने त्यसको ब्यारियरले काम गर्दैन, त्यहाँबाट कुनै पनि ड्रपलेट एकचोटि हामीले धोयो भने त झन् त्यसको त्यो जुन युजली पोरोसिटीहरू हुन्छ त्यसबाट कति अर्गानिजमहरू छिर्ने नछिर्ने जुन त्यो स्टडीहरूबाट देखाएर चाहिँ त्यसको बेसी हट्छ पुरै।
हजुर। हजुर। त्यो एकचोटि प्रयोग गरेपछि त्यसलाई फाल्नु पर्यो हामी।
हो, आइडियल सिचुएसनमा है। अब हाम्रो जस्तो देशमा त हामी जस्तै हामीले अब यहाँ त छ नि होइन, हामीले अब नेबुलाइजेसन दिनु पऱ्यो, सबैलाई एउटै अक्सिजनको पोर्टबाट बाफ दिएर हुन्छ। सामान्य हिसाबमा म अरू अरू बेलाको कुरा गरेको होइन, जस्तै अब खासमा आइडियली भन्ने हो भने त्यो हामीले घ्यार घ्यार भएर बाफ दिनुपर्नेमा प्रत्येक मान्छेहरूमा बाफ दिने बेलामा त्यो अक्सिजनको पाइप, अक्सिजनको के अरे त्यो फेस मास्क चेन्ज गर्नुपर्ने हो, गर्दैनौँ किनकि हामी अब धेरै गरिबीको रेखामा छौँ, हामी धेरै पछाडि छौँ होइन।
हजुर। हजुर।
त्यो कारण सम्भव चाहिँ नहोला, तर आइडियली चाहिँ हो चेन्ज गर्नुपर्छ।
हजुर। जस्तो मास्कको विषयमा समग्रमा कुरा गर्दाखेरि बिरामीले चाहिँ अनिवार्य लगाउनु पर्यो होइन, अरूका लागि चाहिँ अब त्यति जरुरी
हो, बिरामी टेक केयर गर्ने, घरमा कोही कोही बिरामी छ, त्यो अब त्यो चाहिँ बिरामीसँग आफू गएर स्याहार समार गर्नु परेछ भने लाउनु पऱ्यो अहिलेको एभिडेन्स अनुसार। तर अहिलेको एभिडेन्स अनुसार चाहिँ अरू बेलामा ठ्याक्कै अब यो स्टडीहरू भइरहेछ कि आज अझै पनि अहिलेसम्मको WHO विश्व स्वास्थ्य सङ्गठनको मान्यता त्यो हो, तर CDC भन्छ नि फेरि यो अमेरिकाबाट चाहिँ सेन्ट्रल अफ डिजिज कन्ट्रोल भन्छ, अब CDCले चाहिँ होइन सबैले लाउनुपर्छ भनेर चाहिँ अहिले CDCले भर्खर 2-3 दिन अगाडि फेरि CDCले बोलाएको छ कि अब उनीहरूको पनि स्टडी भइरहेछ धेरै कुराहरूमा।
भइरहेछ। हजुर। हजुर।
स्पेसली यो यदि इयर बर्न हो भने लाउनै पर्छ, तर बर्न हो भने खासै यो भन्नाले यो फोकाहरू पानीमा मात्र अथवा ओसिलो पानीको फोका जस्तोमा मात्र बाँच्न सक्छ भने खासै बिरामी र बिरामीको सेवा गर्ने बाहेक अरूले लाउनु खासै जरुरी छैन।
हजुर। जस्तो नेपालमा कोरोना भाइरसको सङ्क्रमण त्यस्तो महामारीको रूपमा फैलिएको पनि छैन, केही मान्छेहरूलाई मात्रै भएको छ अहिले।
हजुर,
जस्तो कोरोना भाइरसको औषधि त निर्माण भइसकेको छैन, तर कोरोना भाइरस भएको सङ्क्रमण भएको मान्छेलाई कुनै औषधि चलाउन सकिन्छ कि सकिन्न, अथवा औषधि नचलाइकनै राख्ने हो, के छ?
होइन, हामीले त लक्षणको उपचारहरू सबैमा गऱ्यौँ। भाइरलको अहिलेसम्मको कुनै पनि भाइरसको सिम्टोमेटिक ट्रिटमेन्ट नै बढी इम्पोर्टेन्ट हुन्छ होइन। लक्षणको उपचार, खोकी लाग्यो, खोकीको लागि सास फेर्न गाह्रो भयो, अक्सिजन दिनु पऱ्यो।
हजुर।
प्लस अहिले कस्तो भने अब इम्युन मोडुलेटर, उसको इम्युन सिस्टमलाई बुस्ट गर्ने औषधिहरू हुन्छ होइन। अब यसमा पनि दुईवटा थ्योरी छ। अब कसै कसैले हाइड्रोक्सिक्लोरोक्विन भन्ने एउटा औषधि बनेको छ, अब त्यो औषधिहरू ट्रिटमेन्टमा पनि प्रयोग गरेको छन्, धेरै डाटाहरूले चाहिँ त्यसलाई पनि राम्रो देखाएको छ। कति चाइनिजमा चाहिँ कति धेरै त्यो हर्बल मेडिसिनहरू चाइनामा जुन एकदम अथेन्टिकली प्रयोग हुन्छ, हर्बल मेडिसिनहरूले पनि राम्रो गरेको देखेको छ।
हजुर।
अरू जस्तै भाइरल मेडिसिनहरू जस्तै HIV एड्समा प्रयोग हुने खालको टेनोफोभिर भन्ने अथवा अरू कुनै भाइरल एन्टिभाइरल औषधिहरूको पनि प्रयोग यो अन्डर स्टडी छ होइन, धेरै जसो कुराहरू अन्डर स्टडी।
हजुर। हजुर।
तर हाम्रै देशमा खाने औषधिको रूपमा पाइने हाम्रै देशको कम्पनीहरूले नै बनाउने हाइड्रोक्सिक्लोरोक्विन भन्ने औषधि चाहिँ यसको ट्रिटमेन्टमा अहिलेसम्म धेरै ठाउँमा प्रयोग भएको छ। र अब अझ झन् जस्तै स्वास्थ्यकर्मीहरूले अब जसले कोभिड-19 भएको बिरामीको उपचारमा संलग्न हुन्छ तिनीहरूलाई नलागोस् भनेर पनि खान मिल्ने भनेर चाहिँ इन्डियामा त्यो चाहिँ अल इन्डिया इन्स्टिट्युटले पनि सुरु गरेको छ।
हजुर।
त्यसकारण यसको प्रिभेन्सनको रूपमा पनि केही न केही औषधिहरू आइसकेको छन्।
हजुर।
अब ट्रिटमेन्ट र 100% एफिकेसी भनेर ट्रिटमेन्टको छैन, मेन सपोर्टिभ केयर हो।
हजुर।
तर अरू जस्तै अब दुईवटा डिबेट छ यसमा पनि, कसै कसैले चाहिँ औषधि दिने भन्छ, कसै कसै अहिले चाहिँ अर्को एकजना साइन्टिस्टको थटमा चाहिँ होइन एकदम हाई डोज भिटामिन सी डीईहरू, भिटामिन डीले धेरै हेल्प गर्छ भन्ने पनि अहिले अब त्यो देशहरूमा जुन जुन देशहरूमा गयो घामै नलाग्ने देशहरू छ तिनीहरूमा भिटामिन डीको कमी भएर धेरै मरेको छ। त्यही भएर हामीले भिटामिन सप्लिमेन्टेसनहरूमा जानुपर्छ। यति धेरै महँगो महँगो औषधिहरू बनाउने अथवा हामीले V for vitamin, V for not vaccine भनेर पनि अर्को ट्रेन्डहरू आइरहेको छैन। त्यही भएर स्टिल अन the debate छ।
हजुर।
अब धेरै यसको हाम्रो कन्क्लुजनमा पुग्न धेरै बाँकी छ अझै।
हो, ठिक छ। हामी अहिले सबल संवादमा रहेका छौँ। हामी अब यो बालबालिकाकै कुरालाई म जोड्न चाहन्छु। जस्तो अहिले कोरोना भाइरसले को कारणले अब त्यसको विरुद्ध लड्ने भनेर नेपाल सरकारले लकडाउन गरेको छ।
हजुर,
यो लकडाउनको अवधिमा अब बालबालिकाहरू घरमा छन्, उनीहरूलाई कसरी स्याहार गर्ने, अब उनीहरूलाई भुलाउने यस्तो कुनै फर्मुला?
यो चाहिँ कस्तो रहेछ भन्दाखेरि अब मेरै पनि घरमा बच्चा छ, अब मलाई नै मैले भनेअनुसार गर्न सकिरहेको छैन कि होइन।
हजुर।
अब उनीहरूले बस्यो, टिभी हेऱ्यो, मोबाइलमा गेम हेऱ्यो, अनि पढ्न नखोज्ने, त्यो चाहिँ धेरै नै गाह्रो भइरहेछ। तर स्टिल मैले सल्लाह नै दिनु पर्दाखेरि मैले कस्तो दिन्छु भन्दाखेरि उनीहरूलाई पनि एउटा सेड्युल बनाउनु, ल बाबु तिम्रो यो नानी तिम्रो यो सेड्युल है, अब तिमीले बिहान यति बजी उठ्नुपर्छ, यति बजीदेखि यति बजीसम्म टिभी हेर्नुपर्छ, यति बजीदेखि यति बजीसम्म हामी आर्ट गर्ने, ड्रइङ गरौँ, यति बजीसम्म आफू पनि बरु बच्चासँगै बरु खेलिदिने, अरू यति बेलासम्म बरु हामी खेल्ने, यति बेला ब्रेकफास्ट गर्ने, एउटा टाइम टेबल बनाएर सेड्युल बनाएर अनि गर्ने र बच्चाको इन्ट्रेस्ट अनुसार ल त्यो सेड्युल बनाउन चाहिँ बच्चालाई इन्भल्भ गराउने कि आफूले जबरजस्ती सेड्युल नबनाउने कि ल ल ल नानी तिमी भन तिमी कति बजी उठ्छौ भन्यो, ल यति बजी उठ्छ, अनि उसले आफै आफै भनाउँछ, अनि यति बजीदेखि उसलाई त सेड्युल बनाएर ल तिमी सेड्युल फलो गर है भनेर आफू पनि घरमै भन्छ भने त्यो एउटा सेड्युल फलो गरायो भने चाहिँ अब केटाकेटीहरूले पनि इन्जोय गर्दा चाहिँ अब ल अब त हाम्रो यो टाइम भयो, अब हाम्रो खेल्ने टाइम भयो, अब यस्तो टाइम भयो भनेर चाहिँ उसले अलिकति इन्जोय गर्ने रहेछ।
हजुर।
मैले पनि थोरै आफूले ट्राई गरेर हेरेँ, अब सधैँ त सक्सेस नहोला, तर एउटा चाहिँ त्यो भयो।
हजुर।
अर्को चाहिँ अब हामीले अब 24 घन्टा पनि हामी समाचार र उसमा मात्रै नलाग्ने, बेला बेला अरू अरू कुराहरू इन्टरटेनमेन्टको कुराहरू पनि केटाकेटीहरूलाई ध्यान दिने, आफू मात्र पनि मोबाइल नचलाइराख्ने, केटाकेटी छेउमा बसेको छ आफूले पनि मोबाइल मात्र चलाइरहेको छ भने उनीहरूले पनि त्यही कुरा सिकेर झन् उनीहरू पनि झन् एक कोऱ्यो भने झन् मोबाइल मात्र खेल्ने गर्छन्। र आफू पनि थोरै बिहान बेलुका अथवा कुनै फिक्स टाइम मात्र मोबाइल हेर्ने, बाँकी टाइममा चाहिँ बच्चा बच्चीहरूलाई टाइम दिने। अझ झन् उनीहरूको अरू सृजनशीलको बच्चाहरू छ, कसैले आर्ट गर्न खोज्छ, आर्ट गर्न खोज्ने, अब कसैले सानोतिनो उहरू कथाहरू मुक्तकहरू लेख्छन्, तिनीहरूलाई लेख्न सिकाउने, उनीहरूको क्रिएटिभिटीलाई पनि यो बेलामा घरमै बसेर आफूले तिनीलाई क्रिएटिभिटीलाई भन्नाले उनको त्यो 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 क्षमतालाई बाहिर उजागर गर्न सक्ने यो अपर्च्युनिटी पनि हो खास लकडाउन भनेको।
जस्तो यहाँ अब प्रसङ्ग आइसक्यो त म जोड्न चाहेँ, जस्तो केटाकेटीहरूलाई चाहिँ मोबाइल यदि पायो भने चाहिँ उनीहरू दिनभरि पनि त्यसमै भुल्छन् होइन।
हो।
त्यो मोबाइलमा बसिरहँदाखेरि के असर गर्छ होला अथवा के छ, त्यो विषयमा पनि जानकारी दिनुहोस् न।
अब मोबाइलले त धेरै जस्तो अब हाम्रो छ नि होइन, मोबाइल भनेको वान वे कम्युनिकेसन हो होइन। ठ्याक्कै हेरेर नदिने अहिलेको प्रविधि अनुसार कुनै कुराहरूमा अपडेट हुनलाई के गर्नलाई पनि मोबाइल चाहिने भएको छ भने यसले चाहिँ धेरै स्पेसल्ली बालबालिकाहरूमा चाहिँ त्यसले चाहिँ धेरै नै असरहरू देखेको छ। कस्तो भन्दाखेरि एउटा चाहिँ उनीहरू वान वे कम्युनिकेसन हुन्छ, टु वे कम्युनिकेसन हुँदैन। जस्तै अब हामीले दुईतर्फी बोलेर हुँदैन, अब उनीहरूको चाहिँ मोनोटोनस हुने, अलि एक्लोपना बढी रुचाउने एकाग्र। अब उनीहरूले मोबाइलमा कस्तो कुराहरू हेर्छ भनेपछि जस्तो अब प्रायः जस्तो चाहिँ फाइट गरेको कि त उनीहरूले त्यो अब जस्तै उनीहरू जस्तै अब कसैले हेर्छ आइरन म्यान हेर्छ, स्पाइडरम्यान हेर्छु भन्छ, अनि त्यसै उनीहरूले त्यस्तै गरे उनीहरूले चाहिँ अलिकति यो फिजिकल्ली एग्रेसिभ बिहेभियरहरू देखाउने र पछि झन् अझ झन् एकदम सानो बच्चादेखि देखायो भने त त्यसले गर्दाखेरि थोरै पुरै त होइन, तर अटिजमको रिस्क भन्छ।
हो हो।
अटिजम भनेको अलिकति फरक किसिमको मानसिक रोगमा पनि जान सक्छ, सम्भावना पनि बढी हुन्छ।
हो।
र अर्को कुरा बच्चाहरूको के छ भन्दाखेरि त्यो एकदम धेरै रिसा हुने पछि बच्चाहरू अनि एग्रेसिभ हुने, अनि अब पढाइमा धेरै मन नगर्ने अथवा पढ्दाखेरि पनि उनीहरूले छेउमा मोबाइल नै चाहिराख्ने अथवा आफ्नो बुवा आमासँग अथवा अरू हजुरबा हजुरआमासँग पनि बढी रिसाउने, उनीहरूलाई पनि पिट्ने, यस्तो उनीहरूको बिहेभियरल प्रब्लम आउँछ।
हो।
एउटा बानी व्यवहारमा समस्या हुन्छ, अर्को उनीहरूको मानसिक स्वास्थ्यमा समस्या हुन्छ, उनीहरूको लर्निङ वेमा प्रब्लम आउँछ। मोबाइलले धेरै नै समस्याहरू निम्त्याइरहेछ।
ठिक छ। अनि हामी यो बालबालिकाको कुरा जति गरे पनि यो सकिँदैन, धेरै कुराहरू छन् यसमा होइन।
हजुर
जस्तो नेपाल सरकारले लकडाउन गरेको छ, लकडाउनको समय केही समय थप्यो।
हजुर।
यो लकडाउनको अवधि कति समयसम्म हुनुपर्छ, नेपालमा राख्नुपर्छ यो सङ्क्रमणबाट जोगिनका लागि, तपाईँको के छ धारणा यसमा?
यो चाहिँ एकदम कस्तो भन्दाखेरि हामीले त अब धेरै जस्तो आजकल कार्टुन बनिरहेको छ कि एउटा त्यो मिस्टर बिनको कार्टुन यसरी हेरेर इन्डियाले के गर्छ त्यही अनुसार गरौँला भन्दै यस्तो कार्टुन एकदम हिट भएको छ अहिले होइन। त्यो हिसाबले राइट पनि हो, किनभने हाम्रो बोर्डर छ, अब बोर्डरमा यो एकदम सरुवा रोग हो, बोर्डरहरू युजली बोर्डरहरूबाट आवत जावत गर्दाखेरि रोग सर्ने भएको हुनाले झन् इन्डियाको सङ्क्रमण हेरिकन हामीले डिसिजन लिनुपर्ने चाहिँ हो।
हजुर।
त्यो चाहिँ हामीले चिट गरेको चाहिँ होइन कि त्यो चाहिँ हामीले के गरेको भन्दा हामी झन् बाटो भएको त्यसमा चाहिँ होइन, इन्डियामा कति सङ्क्रमण फैलिन्छ त्यो अनुसार हामीले अब कति दिन गर्ने भन्ने कुरा भर पर्छ।
हो।
अर्को कुरा जस्तै हामीले अब लकडाउनलाई हामीले जस्तै अब सधैँभरि जस्तै अब लकडाउनले गर्दाखेरि अब एउटा हामीले ज्यान पनि जोगाउनु पर्छ, अर्को हामीले इकोनोमी पनि जोगाउनु पर्छ होइन।
हजुर।
त्यही भएर अब यो यसले इकोनोमिक इम्प्याक्टहरू धेरै नै पारिसकेको अवस्थामा चाहिँ कस्तो गर्न सकिन्छ भन्दाखेरि हामीले बोर्डरहरू चाहिँ कम्प्लिटली सिल गर्ने होइन। अब अहिले एक हप्ता त भइसक्यो, तर लास्ट केस देखिएको 2 हप्तादेखि 3 हप्ता सम्म स्पेसली यस्तै खालको लकडाउन गऱ्यो भने हुन्छ।
हजुर।
तर लकडाउन गर्नु जरुरी छ, किन भन्दाखेरि हामीले जुन त्यो ग्राफहरूमा देखिरहेको हुन्छ नि वेभहरू आएको, जस्तै पहिलाको हाम्रो एपिडेमिकहरूको वेभ हेऱ्यो भने यदि लकडाउन गरेन भने अहिलेको आकलनमा नेपालमा कम्तीमा पनि 2 लाखभन्दा बढी मान्छे मर्थ्यो होला भने चाहिँ लकडाउन गरेको कारण त्यो एकदम घटेको देखिन्छ।
हजुर।
त्यो चाहिँ अब फर्स्ट 28 दिन अथवा 14 दिनको लकडाउनले यति घटायो र बिचमा हामीले 5 दिन खोल्यो भने त्यसले फेरि फेरि बढाउँछ र फेरि लकडाउन गर्दाखेरि त्यसले अलि अझ लामो फेरि अर्को 1 महिना गर्नुपर्छ।
हजुर।
तर त्यो छिटो लकडाउन सुरु गऱ्यो भने चाहिँ र अलि कन्टिन्यू लामो समयसम्म लकडाउन गऱ्यो भने चाहिँ त्यो ग्राफलाई न्यूनतम जिरोमा पनि झार्न सकिन्छ।
हजुर।
स्टडीहरूले देखाएको कुरा हो, यो चाहिँ हामीले अध्ययनको आधारमा गरेको कुरा हो। त्यसकारण चाहिँ हामीले छिटो लकडाउन, नेपाल सरकारले एकदम छिटो लकडाउन सुरु गरेको छ, इन्डियाभन्दा पनि छिटो गरेको छ। र अब यसलाई चाहिँ अझ जतिसक्दो छिटो खोल्नुभन्दा नि विवेकतापूर्वक खोल्नु। जस्तै अब इकोनोमीमा एकदमै ह्याम्पर गर्यो, किनकि हामी अब भोको पेटमा बाँच्ने मजदुरहरू छन् भने चाहिँ हामीले पारिस्थितिक अत्यावश्यक कुराहरूमा फेरि छुट गर्नु।
हजुर।
जस्तै अबदेखि त कहिले पनि लकडाउन खोल्यो भने पहिला जस्तो हामी भिडभाड गरेर त यत्तिकै पनि हिँड्दैनौँ होला नि होइन। अब त्यो अब थोरै अत्यावश्यक हामीले कुराहरूलाई वर्गीकरण गरेर खोल्न सकिन्छ।
हो।
अब जस्तै 2 हप्तापछि अब 15 गतेपछि लकडाउन खोल्यो भने पनि त्यस्तै के खोल्न सकिन्छ भन्दाखेरि जस्तै एकदम अत्यावश्यक सब वस्तु अलि ठिकै आवश्यक र एकदम नभए पनि हुने, जस्तै हामीले अब फिल्महरू बन्दै गरे पनि भयो, अब पबहरू रेस्टुरेन्टहरू केही समयले बन्द गरे पनि भयो।
हजुर। हजुर।
तर अब ब्याङ्कहरू थोरै पार्सियली खोल्नु पऱ्यो। जस्तै अब ब्याङ्कहरूले पनि के गर्नु पऱ्यो भन्दाखेरि ल आज हामीले 50% स्टाफलाई बोलाउने अथवा अल्टरनेट डे गर्ने। अहिले कुनै ब्याङ्कहरूले अल्टरनेट डे पनि काम गरिरहेको छैन। अब त्यसरी चाहिँ कसरी भिड काम गर्ने र जहाँ पनि दूरी मेन्टेन चाहिँ गरिराख्ने, सोसियल डिस्टेन्सिङ चाहिँ जहाँ पनि पालना गर्ने, अरू सेनिटाइजरको कुराहरू त्यो कुराहरू भइहाल्यो।
हो।
त्यसरी गरेर चाहिँ पछि लकडाउन पछिको पनि हामीले अरू खालको पार्सियल लकडाउनमा पनि हामी त्यसरी जान सक्छौँ यदि केस देखिएन भने। तर फेरि हामीले टेस्ट पोजिटिभ गर्दा गर्दै हामीले फेरि नयाँ केसहरू देखिन थाल्यो। अहिलेसम्म हामीले इनहेरिटेड केस एउटा मात्र छ हाम्रो,
हजुर।
विदेशबाट आएको मान्छेले अर्को नेपालमा बसेको विदेशमा आएकोलाई सारेको सुदूरपश्चिमको एउटा केस बाहेक बाँकी सबै अहिलेसम्मको केसहरू बाहिरबाट ल्याएको इम्पोर्टेड केस मात्रै छ। हाम्रो लोकल ट्रान्समिसनमा एउटा देखेको भएर हामीले यो अब स्टेज 2 अथवा स्टेज 2बाट अब स्टेज 3मा जाला भन्ने डर हो। तर अहिलेसम्म पनि हाम्रो इम्पोर्टेड केस भएको छ। तर लोकल ट्रान्समिसन देखिन थाल्यो, यहीँको मान्छेबाट यहीँको एकले एकको अर्कोमा सरेको देखिन थाल्यो भने त झन् लकडाउन बढाउनुपर्छ।
जस्तो अहिले नेपालमा जति सङ्क्रमण देखिएको छ, यो आधारलाई हेर्दाखेरि चाहिँ हामीले लकडाउनलाई कति समय अझै लानु पर्ला भन्ने लाग्छ तपाईँलाई, यो नियन्त्रण गरिराख्नका लागि?
यस्तो छ, यो कस्तो छ भन्दाखेरि
जस्तो आर्थिक पाटो अरू कुरा त छँदैछ, त्यो सरकारले त्यसका लागि अब राहत प्याकेजहरू निर्माण गर्ला, हामीले भन्दाखेरि चाहिँ कति अझै बढाउनु पर्ला यो अहिलेको अवस्था हेर्दा?
हजुर, अनि यो जति टेस्टिङ भएछ नि यो नै सफिसियन्ट छैन कि हाम्रो देशले जति टेस्ट गर्नुपर्ने, जस्तै हामीले प्रति मिलियन पपुलेसनहरूमै जस्तै हामीले जुन देशहरूले सक्सेस हासिल गरेको छन् नि एकदम राम्रोसँग सक्सेस गरेको नि साउथ कोरियाहरू जर्मनीहरू हेऱ्यो भने उनले प्रति 1 मिलियन पपुलेसन 15,000 16,000जना टेस्ट भएको छ भनेको प्रत्येक 10 लाख जनसङ्ख्यामा उनीहरूले पर 1 मिलियन पपुलेसन भनेको उनले 15,000 16,000को टेस्ट गरिरहेको छन् भने हाम्रो प्रति 10 लाख अहिलेसम्म 216जनाले मात्र टेस्ट, 216जनाको टेस्ट भएको छ भनेपछि हाम्रो यो टेस्टको दायरा धेरै बढाउनुपर्छ।
हजुर।
जस्तै अब सुदूरपश्चिममा यसरी देखियो, सरेको देखियो भनेपछि सुदूरपश्चिममा ढ्याकढुक एक किसिमले बरु कर्फ्यू नै लगाइदिएर त्यहाँको स्वयंसेविकाहरू परिचालन गरेर यो मान्छेलाई टेस्ट गरौँ भनेर टेस्टको दायरा एकदम बढाउने, टेस्ट एकदम विश्वासिलो टेस्ट ल्याउने र टेस्टको दायरा बढाएर हो हामीले यो टेस्ट गरेपछि यो हाम्रो डाटा यस्तो हो भन्ने कुरा थाहा भएपछि बल्ल हुन्छ।
हजुर। हजुर।
नै पनि अहिलेसम्म नेपालमा टेस्टै भएको छैन होइन।
हजुर।
त्यो भने नि प्रति 10 लाख जनसङ्ख्यामा 216जनाको मात्र टेस्ट भएको छ। अब यसरी त भएन नि।
हो।
अब हामीले चाहिँ यो टेस्टको आधारमा हामी अब त्यो फोरकास्ट गर्नै सकिँदैन। तर हामीले कम्प्लिट लकडाउन भएर बाहिरबाट कति पनि नआएको अवस्थामा कम्प्लिटली 14 दिनसम्म कुनै पनि केसहरू देखिएन भने चाहिँ त्यसपछि ओके we are safe भन्न चाहिँ मिल्छ।
हजुर। जस्तो नेपाल सरकारले चाहिँ टेस्टलाई बढाएर जस्तो अहिले लकडाउनको जति अवधि छ नि यो अवधिसम्म के कस्तो रिजल्ट आउँछ त्यसका आधारमा रणनीति बनाउनुपर्छ भन्ने कुरा हो।
हो, एक्ज्याक्टली त्यही भनेको। जस्तै अब कन्ट्याक्ट ट्रेसिङ अस्ति अब एउटा यो के अरे यो सनसिटी उसमा के अरे होम्समा देखियो त्यहाँ होइन, अब उनीहरूले त्यहाँ टेस्ट गरेर हिँड्छ। अब भनेपछि काठमाडौँको जनसङ्ख्या अब त्यहाँसँग टेस्ट भएको जनसङ्ख्या कति छ त्यहाँ मात्र गरेर पुगेन कि त्यहाँ एकपटक पनि आएको मान्छेहरूको रेकर्ड अब 14 दिनभित्रमा त्यहाँ आएको, अझ झन् 5 गते आएको रहेछ भनेपछि त एक महिनाभित्रमा त्यहाँ आएको मान्छेहरूको रेकर्ड राख्नु पऱ्यो अनि सबैलाई ट्रेसिङ गर्नु पऱ्यो। हाम्रो ट्रेसिङ नै पुग्यो, कन्ट्याक्ट ट्रेसिङ भन्छ कि हाम्रो यो इपिडेमोलोजीमा हामीले पेन्डेमिकहरू नियन्त्रण गर्ने भनेको चाहिँ कन्ट्याक्ट ट्रेसिङ नै हो। कन्ट्याक्ट ट्रेसिङ जति सक्यो नि त्यसपछि हामी फैलिनबाट रोक्छौँ र जसलाई कन्ट्याक्ट ट्रेसिङ र क्वारेन्टाइन, त्यसपछि चाहिँ जसलाई छ ऊ चाहिँ एकदम दूरीमा बस्ने कि म चाहिँ अरूलाई सार्दिनँ, किनकि मैले एकजनालाई सारेँ भने यो त अब आँखाले नदेखिने कुरा हो, अब मेरै हातमा लाखौँको लाखौँको सङ्ख्यामा हुनसक्छ।
हजुर।
अब भनेपछि हामीले कन्ट्याक्ट ट्रेसिङलाई एकदमै महत्त्वपूर्णका साथ जति सक्यो बजेटको अहिले कमी छैन, जति सक्यो बरु स्वास्थ्य कर्मीहरू जति प्रयोग गर्न सकिन्छ, स्वयंसेविकाहरूदेखि लिएर ल्याबको कर्मचारीहरूलाई अरूहरूलाई बाहिरबाट बोलाएर भए पनि टेस्टिङ पुगेकै छैन हाम्रोमा। टेस्ट जति यतिजनामा टेस्ट गर्दाखेरि यति आयो भनेर भन्न सक्यो भने बल्ल रिजल्ट हुन्छ। अहिले त एकदम थोरै भएको छ, ट्रेसिङले पुग्दैन यसो।
जस्तो कोरोना भाइरसबाट सङ्क्रमण अथवा कोरोना अस्पतालहरूमा जति पनि डाक्टर नर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सुरक्षाको सामग्री सरकारले कतिको उपलब्ध गराएको छ, कतिको सुरक्षित हुनुहुन्छ डाक्टर?
अहिलेको स्थितिमा चाहिँ अब त्यति धेरै आवश्यकता नपर्ला, तर अहिलेको सुरक्षित अब सबै कुराहरू कस्तो भन्दाखेरि प्रिपेयर्डनेस चाहिँ छैन, अहिलेसम्मको लागि चाहिँ सुरक्षित भन्न मिल्ला होइन। तर सपोज यो चाहिँ अहिलेसम्म त जस्तै एकदम त्यो कोरोना पोजिटिभ भएर आइसियुमा राखेर भेन्टिलेटरमा राख्नु परेको त केसै छैन अहिलेसम्म।
हजुर। छैन।
अब हामीले त कोरोना सङ्क्रमण भए पनि एकदम वकिङ एकदम सामान्य रुगाखोकी मात्र लागे जस्तो गरी बसेको एकदम हाम्रो देशमा त 65 वर्षको उसलाई बागलुङमा उहाँलाई महिलालाई हुँदाखेरि पनि उहाँलाई चाहिँ केही पनि जटिल समस्या श्वास प्रश्वासमा केही पनि देखिएन होइन।
हजुर।
भनेपछि अब त्यो अवस्थामा टेक केयर गर्नलाई अहिलेको पिपीले धान्ला, तर हामीसँग प्रिपेयर्डनेस चाहिँ छैन। तर पिपी भन्दा बित्तिकै फेरि सरकारकै जिम्मा हो, सरकारले नै गर्नुपर्छ भन्ने पनि राख्नुहुन्न। यो जस्तै अब प्राइभेट मेडिकल कलेजहरू छ, यत्रो हस्पिटलहरू छ, उनीहरूले चाहिँ हामीले सरकारले भन्दा यति न गभर्मेन्ट हस्पिटलभन्दा हामी धेरै राम्रो, हामीले यस्तो गर्छौँ भन्दै धेरै ठाउँमा पुगेर अवस्थामा उहाँहरूले आफ्नो आफ्नो ठाउँमा काम गर्ने मान्छेहरूलाई त पिपी दिनु पऱ्यो।
हजुर।
अब सामान्य अपरेसन गर्दाखेरि जसले नि मास्क लगाएर ग्लोभ्स लगाएर त अपरेसन गर्छन् भनेपछि यो पनि त्यस्तै नै हो। तर कस्तो छ भन्दाखेरि अब उहाँहरू चाहिँ कोरोना स्क्रिनिङको काम गर्न सक्नुहुन्छ, तर कोरोनाको बिरामीलाई उपचार गर्ने चाहिँ गर्नु हुँदैन उहाँहरूले। कोरोनाको चाहिँ कोभिडको हस्पिटल चाहिँ छुट्टै हुनुपर्छ। जस्तै जुन अरू गल्ती भयो अनि इटलीमा एकदम गल्ती के भयो भन्दाखेरि उनीहरूले अरू जेनरल पेसेन्ट र कोरोनाको पेसेन्टहरूलाई एउटै हस्पिटलमा सुरुमा ट्रिट गर्यो, त्यो चाहिँ सबभन्दा ठुलो गल्ती भयो। र त्यहाँबाट हामीले सिक्नुपर्ने के हो भन्दाखेरि कोरोनाको बिरामीहरूलाई उपचार गर्ने चाहिँ अब चेक जाँच जहाँ गरे पनि उपचार गर्ने हस्पिटल चाहिँ छुट्टै हस्पिटल हुनुपर्छ। र त्यो भयो भने बल्ल हामीले स्वास्थ्यकर्मीहरू अब त्यहाँ त अब कस्तो हुन्छ भने स्वास्थ्यकर्मीहरूले यदि कोरोनाको बिरामी कन्फर्म भएपछि उनीहरूले उपचारमा संलग्न भयो भने चाहिँ उनीहरूलाई चाहिँ डक्टरलाई पनि नर्सहरूलाई पनि त्यहाँको स्टाफहरूलाई बस्नको लागि छुट्टै होटलमा व्यवस्था गर्नुपर्छ। फेरि ट्रिटमेन्ट गर्ने डक्टरहरू उनी त कन्ट्याक्टमा आइहाल्छन्, डक्टरलाई छुट्टै क्वारेन्टाइनमा गर्नुपर्छ। अनि एकचोटि जस्तै 7 दिन ड्युटी गरेपछि उनीहरूलाई फेरि 14 दिन लिभ दिने, त्यस्तो खालको सिस्टमहरू धेरै बसाउनु बाँकी छ। अब पोजिटिभ देखियो भने त हाम्रोमा धेरै नै गाह्रो छ, त्यसको प्रिपेयर्डनेस चाहिँ कम छ जस्तो मलाई लाग्छ।
जस्तो मैले यसैमा जोड्न चाहेँ, डाक्टरहरू असुरक्षित महसुस गरेर हो अथवा के हो, लुम्बिनी प्रादेशिक अस्पतालमा चाहिँ 5 जना डाक्टरहरूलाई बर्खास्त गरिएको छ भनेको उनीहरू उपचारमा नआएका कारणले भनेको छ। उनीहरूलाई चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ असुरक्षित महसुस फिल भयो अथवा के भयो, अथवा यससँगै चाहिँ बर्खास्त गर्नु ठिक हो बेठिक हो, यो विषयमा पनि कुरा गरौँ न।
ठिक छ, तपाईँले एकदम जस राम्रो कुरा उठाउनु भयो। म यसमा एकदम खुलस्त के पार्न चाहन्छु भन्दाखेरि यो जुन हिसाबले मिडियामा आएको छ नि 5 जना डाक्टरहरू बर्खास्त भनेर, यो कुनै पनि यस्तो होइन। एक नम्बर कुरा के हो भन्दाखेरि उहाँहरू न त उहाँ यसरी आएको छ कि उहाँ त थाई डाक्टरलाई चाहिँ जागिरबाट निकालिदियो सरकारले जस्तो आएको छ। उहाँहरू थाईको डक्टर पनि हुनुहुन्थेन र करारको डक्टर पनि हुनुहुन्थेन। करार भनेको पनि उनीहरूसँग सहमतिमा यति यति महिनाको लागि यति वर्षको लागि भने उहाँहरू दैनिक ज्यालादारीमा आएको डाक्टर साहबहरू हुनुहुन्थ्यो। दैनिक ज्यालादारी आज गयो, आजको तलब आउँछ, भोलि गएन। दैनिक ज्यालादारीको नियममा के छ भन्दाखेरि म भोलिदेखि आउन्न भनेर यत्तिकै मौखिक रूपमा आफ्नो एचओडीलाई जानकारी दिएर उहाँले निकाल्न पाउनुहुन्छ, उहाँ आफू निक्लिन पनि पाउनुहुन्छ। त्यो चाहिँ दैनिक ज्यालादारीको नियम त्यस्तो हो। सबैजना दैनिक ज्यालादारीको डक्टर हो, एक नम्बर पोइन्ट है। त्यही भएर यो बर्खास्त भन्ने शब्दै आउँदैन। र हामीले त्यहाँ गएर अब त्यो हामीले मिडियामा यसरी आयो कि सरकार त बहुत कठोर भयो भन्ने अब यो कसले अब मिडियामा अहिले चाहिँ के छ भने एउटा चाहिँ अब न्युजलाई पपुलारिटी गराउनुको लागि पनि बर्खास्त भन्ने वर्ड राखेपछि चाहिँ एकदम ठुलो कारबाही गरेको हुन्छ। यो चाहिँ एकदम उहाँहरूको एकदम चरित्र हत्या गर्ने काम गरेको, यो चाहिँ म केही पनि मान्दिनँ पहिलो कुरा चाहिँ होइन।
हो हो।
अब दोस्रो कुरा के छ भन्दाखेरि त्यहाँ अस्पताल प्रशासनबाट पनि कमजोरी चाहिँ भएको छ। किन भन्दाखेरि दुईजना डाक्टर साहबहरूले त्यो पहिले एकजनाले आफूले बिहे गर्ने भनेर चैतदेखि नै म अब छोड्छु भनेर भनिरहेको अवस्था थियो, त्यही पनि दैनिक ज्यालादारी हो उहाँले भनिराख्नु भएको थियो। र उहाँले त अझ मौखिक भन्यो भनेमा दुईजनाले चाहिँ लिखित निवेदन दर्ता गराउनु भएको थियो, हामी छोड्दैछौँ भनेर।
ए
दुईजना डाक्टर साहबहरूले हाम्रो उसमा इमर्जेन्सीमा काम गर्ने एकजना डाक्टर प्रकृति र अर्को एकजना प्रकाश भन्ने डाक्टर साहबले उहाँहरूले निवेदनै दर्ता गराइसक्नु भएको छ कि हामीले छोड्दैछौँ, जस हामी काममा आउन सक्दैनौँ। उहाँहरूले आज भनेको दिन भोलिदेखि नआउन सक्नुहुन्छ, उहाँहरू नआएको। अरू डाक्टर साहबहरूको हकमा पनि जस्तै रेडियोलोजी विभागको डाक्टर साहबहरू उहाँहरू पनि सबैजनाले के भन्नुभएको छ भन्दाखेरि आफ्नोलाई हेड अफ डिपार्टमेन्टलाई भनेर अब कसैलाई ढाडको समस्या थियो, कसैलाई सुगरको समस्या थियो, हामी आउँदैनौँ भनेर उहाँहरूले मौखिक रूपमा जानकारी दिनुभएको छ।
हजुर
अझ झन् कोही कोही डाक्टर साहब त अर्को एकजना डाक्टर साहब हुनुहुन्छ, उहाँ डाक्टर साहबले त त्यहाँ काम गरेको 9 महिनासम्म स्यालेरी नै पाउनु भएको थिएन। 9 महिनादेखि उहाँलाई बर्खास्त त होइन, उहाँलाई चाहिँ त्यो जुन उसबाट निकालिए, कामबाट निकालिएपछि बल्ल उहाँलाई उहाँको खातामा स्यालेरी गएको छ। भनेपछि एक त हस्पिटलले श्रम शोषण गरिरहेछ, ढिलो स्यालेरी दिनु पनि एक किसिमको श्रम शोषण 9 महिनादेखिको भनौँ न अब भइरहेछ भने अर्कोतिर चाहिँ उहाँहरूलाई यो एकदम प्रपोगान्डाको लागि मात्रै के गरे जस्तो चाहिँ हामीले चाहिँ बुझेको छौँ।
हजुर हजुर। हो हो।
स्पेसली हामीले गएर त्यहाँको झन् अझ मेसुहरूलाई लुम्बिनी प्रादेशिक अस्पतालको मेसुहरूलाई उहाँले के भन्नु, हामीले केही पनि होइन, उहाँहरू नआउनु भयो भनेर भनेपछि चाहिँ उहाँहरूलाई अब हामीले एटेन्डेन्स पुलबाट चाहिँ निकालिएको। एटेन्डेन्स पुलमा किन कसको ड्युटी हो के हो भन्ने राख्नको लागि त एटेन्डेन्स पुलहरू बनाउनु पऱ्यो। त्यसपछि अब मन्त्रालयले प्रत्येक दिनको हाजिरी मागिरहेको छ, त्यो हाजिरी हेर्दाखेरि चाहिँ ए योहरू आउनुभयो भने चाहिँ अनि उहाँहरू कुनै करारको डाक्टर साहब पनि होइन त्यसरी फायर गर्नलाई, यो उहाँ स्थायी डक्टर पनि होइन, उहाँहरू भनेको चाहिँ अन्त पनि काम गर्ने डक्टर, उहाँहरू दैनिक ज्यालादारीमा आउनुभएको डाक्टर साहबहरू हो।
हजुर हजुर
र यो कुनै पनि आजदेखि त्यो बर्खास्त भन्ने शब्द जुन मिडियाले ल्यायो त्यसमा चाहिँ हाम्रो पनि नेपाल चिकित्सक सङ्घको पनि एकदम घोर आपत्ति छ, त्यो बर्खास्ती हुँदै होइन। र अर्को कुरा चाहिँ अस्पतालले पनि सबैलाई एउटै घानमा हालेर त्यो जुन सूचना निकालेको छ त्यो पनि कसैले जानकारी बिना कुनै जानकारी नआएकोले हामीले हटाइएको छ भनेर लेखेको छ। त्यो पनि बिना कुनै जानकारी होइन, त्यहाँ धेरै डाक्टर साहबहरूले जानकारी गराउनु, तर त्यसरी चाहिँ यो चाहिँ हाम्रो अतिरञ्जित मात्रै हो, मिडियामा फैलाएको मात्रै हो र हाम्रो नेपाल चिकित्सक सङ्घ पनि त्यसको लागि एकदम विरोध गरिरहेको थियो।
हजुर
र यो चाहिँ त्यसरी यो के भन्छ यो छोरी पिटेर बुहारी तर्साउने गर्न खोजे जस्तो लाग्छ, तर प्रशासनको यस्तो हाबीले चाहिँ काम गर्ने इन्भाइरोमेन्ट त्यहाँको डक्टरहरूले चाहिँ आफूलाई त्यो राम्रो फिल चाहिँ गरेको छैन हो। अब काममा आउनु पर्थ्यो, तर उहाँहरूको जुन कन्ट्र्याक्टको बेसिस थियो त्यसमा चाहिँ उहाँहरूले गरेको कुरा जायज पनि छ केही हदसम्म।
हजुर। ठिक छ। कतिपय कुराहरू क्लियर पार्ने अवसर दिनुभयो। के अरे यस्तै अब अर्को हामी कार्यक्रमको अन्त्यमा आएका छौँ।
हजुर,
जस्तो निजी अस्पतालहरू बन्द भएका कारणले मृतकहरूको सङ्ख्या घट्यो भनेर चाहिँ कतिपय सामाजिक सञ्जालहरूमा हामीले देखिरहेका थियौँ। यो खास के हो, यसको कुरा, यो कारण के हो, यो विषयमा पनि हामी कुराहरू।
होइन, यो एकदम गलत बुझ्नुभयो है। यो चाहिँ कस्तो निजी नेपालमा अस्पताल बन्द गर्ने, ओपिडी बन्द गर्ने पहिलो अस्पताल भनेको शिक्षण अस्पताल महाराजगञ्ज है। तपाईँले नोटिस हेर्नुभयो भने सबभन्दा पहिला बन्द, किनकि सरकारले के भनेको छ, भिडभाड नगर्नु भनेको छ। निजी अस्पताल कुनै पनि अहिले पनि तपाईँ गएर बुटोलकै कुरा हेर्नुभयो भने पनि बुटोलमा अहिले उता सुरुमा मेडिटेक हस्पिटलले पुरै सेवा दिइरहेको छ। पुरै सेवा भन्न खोजेको ओपिडी त दिनै पाइँदैन, सरकारले नै बन्द गर्नु भनेको हो नि त।
हजुर
ओपिडी त सरकारले फिभर क्लिनिकमा चलाउनु, दीर्घ रोगीहरूलाई नहेर्नु, ओपिडी सेवा बन्द गर्नु र फिभरको क्लिनिक, ज्वरोको लागि छुट्टै क्लिनिक चलाएर बस्नु र इमर्जेन्सी हेर्नु भनेको छ।
हजुर
भनेपछि मेडिटेक हस्पिटल, बुटोल हस्पिटल, प्राली तिलोत्तमा सबै हस्पिटलहरूले चाहिँ अहिले इमर्जेन्सी केसहरू हेरेकै अवस्था हो। यो पनि मिडियाहरूले चाहिँ न्युज, मैले त त्यो एकजनाले त्यो उमुखी भयो भनेर हालेपछि मैले उहाँ पत्रकारज्यूलाई मैले फोन गरेर भनेको यस्तो होइन, यो चाहिँ एकदम कपोकल्पित कुरा हो, किनकि सरकारी हस्पिटलको पनि पुरै बन्द छ, ओपिडी सेवाहरू त कहाँ खुलेको, ओपिडी सेवा चाहिँ बन्द गर्नु नै भनेको छ र जेनरल चेकअप बन्द गर्नु नै भनेको छ।
हजुर
यो अब ओपिडी कसरी खुला छ भने ज्वरो आएको बिरामीहरूलाई खुला छ, इमर्जेन्सी भयो भने इमर्जेन्सीमा प्रत्येक विभागको डक्टरहरू थ्रु इमर्जेन्सी पुग्नुहुन्छ उहाँ।
हजुर
भनेपछि यो चाहिँ एक कुरा, यो समाचार नै निजी अस्पताल बन्द भन्ने गलत हो। सरकारी अस्पताल पनि कहाँ त्यो विभागहरू खुलेर चलेकै छैन।
हजुर
सरकारी अस्पतालमा पनि फिभर क्लिनिक चलेको छ, निजीमा पनि इमर्जेन्सी सेवा चलेको छ, फिभर क्लिनिक कुनै कुनै हस्पिटलमा फिभर क्लिनिक पनि चलेको छ।
हजुर।
भनेपछि यो पहिलो कुरा सूचना गलत सूचना हो, प्राइभेट हस्पिटल बन्द गरेर भएको होइन। अर्को कुरा चाहिँ हामीले चाहिँ मैले त अस्ति एउटा लेखमा पनि लेखेको थिएँ, मृत्युको तथ्याङ्कहरू के लाग्यो भने चाहिँ हाम्रो एक नम्बरमा चाहिँ त्यही अब दीर्घ रोगहरू नै आउँछ होइन, जस्तै मधुमेह, स्ट्रोक भयो अथवा यो हाइपरटेन्सन, यस्तोले गर्दाखेरि प्रेसरले गर्दाखेरि आउँछ नि।
हो हो।
दोस्रो कारण भनेको हाम्रो यो यो रोड ट्राफिक एक्सिडेन्ट हो कि हाम्रो जस्तै एक्सिडेन्टहरूको यो भिडबाट खस्छ अथवा घाँस काट्न जाँदै गर्छ अनि धेरै जस्तो सडक दुर्घटना पनि हाम्रो दोस्रो नम्बर अफ मोर्टालिटी भन्नाले मान्छे मर्ने नेपालको सेकेन्ड कज 2017को तथ्याङ्क अनुसार रोड ट्राफिक एक्सिडेन्ट चाहिँ जिरो भएको छ अहिले त, अलमोस्ट जिरो भएको छ होइन रोड ट्राफिक एक्सिडेन्ट।
हजुर हजुर
अनि अरू तेस्रो कज भनेको फेरि यस्तै सरुवा रोगहरू, झाडा पखाला, निमोनिया, टाइफोइड, यो सरुवा रोगहरू चाहिँ यही भिडभाडले गर्दाखेरि नै सर्छ कि।
हजुर
अब जस्तै भोज भतेर कम भयो, भिडभाड कम भयो भने त यो दुईवटा ठुल्ठुलो रोगहरू हुने त्यो अब कुराहरूको पुरै यो अब यो हामीले कोरोना मात्र होइन कि प्रत्येक रोगहरूबाट हामी बचिरहेका छौँ यो सरुवा रोगहरूबाट कि।
हो
सरुवा रोगहरू त तरिका एउटै हो भने सरुवा रोगबाट बचिरहेको छौँ भनेपछि हामीले त धेरै मृत्यु।
हजुर
अर्को कुरा के छ भने अब दीर्घ रोगीको कुरा आयो। दीर्घ रोगीहरूले फेरि के छ भन्दाखेरि अब घरमै अहिले कस्तो सबैजना मान्छेहरू घरमै बसिराख्नु भएको छ, छोराछोरी अथवा छोराबुहारी सासू ससुरा सबै घरमा सँगै बसिराख्नु भएको छ भने चाहिँ दीर्घ रोगीहरूले पनि टाइममा औषधि खाएको छन्, अरू उनीहरूको स्याहार सम्भार धेरै राम्रो पाएको छन् भने उनीहरूलाई पनि कम्प्लिकेसन हुनबाट धेरै कम भएको छ होला।
हजुर
र यो अब अर्को कुरा चाहिँ यो डाटा भनेको आर्यघाटको मात्र डाटा हो। जस्तै अब यहाँबाट मान्छेहरू धेरै जसो काठमाडौँ जाने, सिरियस भएको काठमाडौँ जाने, अनि काठमाडौँ गएपछि काठमाडौँमै मृत्यु हुने, त्यसपछि आर्यघाटमा बढ्ने हुन्छ। यो डाटा अन्तको डाटा होइन। अहिले है हाम्रो मगरघाटमा हेऱ्यो भने अझ पहिलाभन्दा बढी आएको पो छ कि। अब त्यो कुराहरू पनि तथ्याङ्क यो अब उहाँहरूले आर्यघाट हेरेर त्यसरी उ गर्नुभयो। जस्तै विदेशबाट वैदेशिक रोजगारबाट आउनेहरूको प्रत्येक दिन चारदेखि छवटा लास आउँथ्यो एयरपोर्टबाट, त्यो पनि बन्द भएको छ अहिले होइन। भनेपछि त अब आर्यघाटमा 25-30वटा जति लास आउने बेलामा 8-10वटा भयो भनेर। अनि जस्तै काठमाडौँको जनसङ्ख्या अहिले एक तिहाईभन्दा बढी बाहिर छ। भनेपछि यसमा धेरै फ्याक्टरहरू छ।
बाहिर
उहाँहरूले आर्यघाट मात्रै हेरेर धेरै कुराहरू गर्नुभएको छ, तर त्यो मात्र होइन। तर अब पार्ट हुन्छ, जस्तै मेडिकल नेग्लिजेन्स नहुने होइन, किन भन्दाखेरि त्यो मेडिकल नेग्लिजेन्स हुँदै हुन्न भनेर त कसैले पनि ठोक्का गर्न सक्दैन। मेडिकलको कारण पनि केही हदसम्म मृत्यु चाहिँ हुन्छ, तर त्यो मृत्युको नगन्य कारणमा आउँछ होइन। यो अमेरिका जस्तो देशमा
अहिले बाहिर जे आएछ त्यो चाहिँ गलत हो भन्ने कुरा हो तपाईँ।
त्यो एकदम त्यो चाहिँ अन्धाले हात्ती छामे जस्तै हो, यसलाई हात्ती यस्तो रहेछ कि थाहा छैन, त्यसमा कुनै पनि तथ्यमा आधारित कुरै होइन। त्यसो त मैले अहिले पनि एउटा कुरा जोड्ने हुन्छ कि अझै पनि नेपालमा मठ मन्दिरहरू बनाउने जरुरी नै छैन। अहिलेको आवश्यकता भनेको पनि हाम्रो देशमा मन्दिर होइन, अस्पतालै बन्नुपर्छ, चाहे सरकारी होस् चाहे निजी होस्। निजी अस्पताल भनेर कसैले पनि त्यो मान्छेलाई समात्दै लिएर जाँदै गरेको छैन। उनीहरूले पनि सेवा पाएर अझ अफ टाइममा, युजली रेगुलर टाइममा नभएर बिहान बेलुका राति नभनिकन त्यसरी सेवा दिइरहेछन् भने यो पनि उनीहरूलाई पनि एकदम अतिरञ्जित गराउनु हुँदैन। आफ्नो अड टाइममा पुरै अझ स्पेसली सरकारी डाक्टरहरूले सरकारी सेवा भ्याएर अथवा निजीमा पुरै गर्नेहरूले पनि धेरै समय खटेरै गरेको छन् र सरकारी हस्पिटल कुनै पनि कमी छ त सरकारीको चाप कहिले कमी भयो त भएन नि निजी अस्पताल खोलेर, त्यो पनि होइन। त्यही भएर उनीहरूले पनि परेका मान्छेहरूलाई त सेवा दिइरहेछन् नि, त्यही भएर त्यति धेरै अतिरञ्जित हुनु जरुरी नै छैन। भोलि आएर सबैलाई सबै चाहिन्छ होइन। त्यही भएर मैले अझै पनि फेरि के भन्छु भन्दाखेरि बरु मन्दिर बनाउनु जरुरी छैन, अस्पतालै बन्नुपर्छ। हाम्रो देशमा सुविधा सम्पन्न बन्नुपर्छ। आइसियु भनेको अस्पतालको त्यो के भन्छ नि त्यो मिरर जस्तो, इमर्जेन्सी र आइसियु भनेको मिरर जस्तो। त्यही भएर क्रिटिकल केयर बेडहरू भएको हस्पिटलहरू धेरैभन्दा धेरै बनाउनुपर्छ। बरु अब मन्दिर बनाउनु छोडौँ, हस्पिटल बनाउनु लाग्यौँ, यो हाम्रो दीर्घकालीन सोच हो भन्ने मलाई लाग्छ।
अहिले हामी sabalpost.com रहेका छौँ। sabalpost.com सबल संवादमा छौँ। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा मैले सोध्न बाँकी रहेका अथवा तपाईँलाई केही भन्नै पर्ने कुराहरू, सुनाउनै पर्ने दर्शकहरूलाई केही कुराहरू छ भने भन्न सक्नुहुन्छ।
खासै त केही छैन, धेरै कुराहरू अलमोस्ट सबै कुराहरू नै आइसक्यो। अब त्यही हो, हामीले अब लकडाउनको चाहिँ राम्रोसँग पालना गर्नुपर्छ। यो कसैको लागि होइन, हाम्रै लागि हो। तर अब लकडाउनको बेलामा स्पेसली मैले गभर्मेन्टलाई अथवा सरकारलाई के छ भन्दाखेरि अब बिहान बेलुका खाना नपुग्ने, आज कमाए आज खाने, भोलि कमाए भोलि खाने मान्छेहरू पनि छन् होला, अथवा कृषकहरूले आफ्नो कति कुराहरू बेच्न नपाएको त्यस्तो छ होला। मेरो विचारमा मैले यदि गभर्मेन्टको सरकारवालाहरूले सुन्नुहुन्छ भने सरकारले बरु कृषकहरूलाई पर्ने मूल्यमा किनेर अथवा इन्डियामा गर्छ नि महँगो मूल्यमा सरकारले किन्ने र सस्तो मूल्यमा उपभोक्ताहरूलाई बेच्ने गर्यो भने अब सरकारसँग बजेट छ भने महामारीको बेलामा त्यसो गर्न सके, त्यसको व्यवस्था मिलाउन सक्यो भने अझ राम्रो हुन्थ्यो। स्पेसली हाम्रो भोकमरीबाट मर्नु पर्थेन। र अर्को कुरा मलाई धेरैजनाले चाहिँ यो हाम्रो खोप छुट्यो भनेर धेरैजनाले मलाई सम्पर्क पनि गर्नुहुन्थ्यो। खोपको लागि त्यति धेरै आत्तिनु पर्दैन, त्यही पनि आजदेखि हामी निर्णय गरेर फेरि हाम्रो यो नेपाल पेडियाट्रिक सोसाइटीले पनि हामीलाई मेसेज गरेर अब आफू सुरक्षित भइकन, किन भन्दाखेरि आज बालबालिकाहरूलाई धेरै यो रोगले छोएको छैन अथवा मोर्टालिटी भएको छैन, तर फेरि भोलि आएर भ्याक्सिन प्रिभेन्टेबल डिजिज, भ्याक्सिन लाएर बचाउन सक्ने रोगहरूबाट बालबालिकाहरू भविष्यमा मर्न नपरोस् भनेर पनि हामीले खोप कार्यक्रमलाई चाहिँ अब छिटै नै हामीले फेरि सुरु गर्नुपर्ने हुन्छ।
हजुर,
तर खोपको लागि एकै दिन दुई दिन ढिलो भएर अथवा हप्ता 10 दिन 15 दिन ढिलो भएर त्यति फरक पर्दैन, 1-1.5 महिनासम्म कुर्न सकिन्छ। यही नै हो। अब मलाई पनि तपाईँले यस्तो टाइम दिनुभयो, राम्रो प्लेटफर्म दिनुभयो र अब त्यसको लागि धन्यवाद।
sabalpost.com सबल संवादमा आएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्।
तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ sabalpost.com। sabalpost.com को सबल संवादको कार्यक्रम सकिएको छ। फेरि पनि हामी निरन्तर लाइभमा आउनेछौँ। अहिले भने बिदा हुन्छौँ। नमस्कार।